दर्शकवृन्द, आजदेखि प्रदर्शनमा आएको चलचित्र लाज शरमले भने आज बक्स बीचमा पहिलो दिनमा पार गर्दैछ। यो चलचित्रले आजको दिनमा कतिको ग्रस कलेक्सन गर्न सफल भयो र यो चलचित्रले कतिको चर्चा र कतिको नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमा धुम मचाउन सफल भइरहेको छ त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई अर्ली इस्टिमेट र घरडेटको बारेमा सम्पूर्ण रिपोर्टहरू दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुनेछन्। दर्शकवृन्द, चलचित्र लाज शरम भने कुमार कटेलको कथा तथा निर्देशनमा तयार भएको चलचित्र हो लाज शरम। लाज शरम चलचित्रले भने आज सुरुवातीको दिनमा बिहानी मर्निङ सोमै यो चलचित्रले 5 लाखदेखि लिएर 6 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको छ र यो चलचित्रको अकुपेन्सीको कुरा गर्ने हो भने 20%देखि लिएर 25%सम्मको अकुपेन्सी पनि ल्याएको छ। लगभग यो चलचित्रले सुरुवातीकै दिनमा राम्रो लगभग सोच प्राप्त गरिरहेको छ भने चलचित्र लाज शरम भने अब कतिको चर्चा र कतिको हिट होला त यो त आउने समयमा नै हामी सबैले थाहा हुने कुरा छ। दर्शकवृन्द, चलचित्र लाज शरमले भने जहाँसम्म आज सुरुवातीकै दिनमा दर्शकहरूको पनि राम्रै रिस्पोन्स पाएको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरूको पनि नेपालको प्रत्येक विभिन्न फिल्म हल सिनेमा राम्रै भिडभडाका र हाउसफुल गरिरहेको छ। दर्शकवृन्द, चलचित्र लाज शरमलाई आज तपाईँहरू कतिजना फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ त र यो चलचित्र तपाईँलाई कस्तो लागेको थियो, जस्तो लागेको थियो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर दिन भने अवश्य नछुटाउनुहोला। दर्शकवृन्द, चलचित्र लाज शरमले बक्स बीच भोलिको दिनमा कतिको कमाउने हो त्यो पनि तपाईँलाई भोलि जानकारी दिनेछौँ। आजको लागि भने यति नै छोटो जानकारी दिन तपाईँलाई आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। हवस् त नमस्ते, धन्यवाद। जय नेपाली चलचित्र, जय सन्देश टिभी।